प्रमुख प्रतिपक्षको सिटमा धकेलिन बाध्य भएको नेपाली कांग्रेसको सत्तामा पुग्ने सबै प्रकारका रणनीति असफल हुँदै गएका छन्। दोहोरो दाउ चालेर भए पनि सत्तामा पुग्ने कांग्रेस सभापति शेरबहादुर देउवाको अस्त्रले फेल खाएको छ। सभापति देउवाले एकतर्फ पुरानै गठबन्धन बिउत्याउन एकीकृत समाजवादी माओवादी केन्द्रसँग लबिङ गरिरहेका थिए भने अर्कोतर्फ कांग्रेस एमाले मिल्नुपर्छ भन्दै एमालेसँग पनि संवाद अघि बढाएका थिए। तर जसपा विभाजन भएसँगै परिस्थिति फेरियो र तत्काल कांग्रेसको गठबन्धन भत्काउने र नयाँ समीकरण बनाएर सत्तामा पुग्ने सबै चालहरू विफल भए। रणनीतिक हिसाबले कांग्रेस सभापति देउवा असफल भएपछि पार्टीभित्र नेतृत्व परिवर्तनको आवाजहरू उठ्न थालेका छन्। सभापति देउवालाई संसदीय दलको नेताबाट हटाएर इतर समूहका शेखर कोइरालालाई दलको नेता बनाउने आवाज पार्टीभित्र उठ्न थालेको छ। संसदीय दलको नेता परिवर्तन हुन साथ सत्ताको नेतृत्व गर्ने अवसर पाउनेमा कांग्रेसका धेरै नेता आशावादी छन्।
अहिलेको परिवेश र परिस्थितिलाई हेरेर गम्भीर निर्णयमा पुग्नुपर्ने कांग्रेसको अवस्था छ। नीतिगत रूपले, नेतृत्वगत रूपले, संरचनागत दृष्टिकोण रूपले र व्यवहार र कार्यशैलीगत दृष्टिकोणले नै कांग्रेसभित्र परिवर्तनको आवश्यकता छ। हामीले 14औं अधिवेशन हामी परिवर्तन गर्न खोजेकै हौँ, सकेनौँ। संसदीय दलमा पनि हामीले आफ्नो उम्मेदवार उठाएकै हौँ, सकेनौँ। त्यो परिवर्तनको आवाज त उठिरहन्छ।
कांग्रेसभित्र 14औं महाधिवेशनमा पनि सभापति देउवालाई हटाएर शेखर कोइरालालाई पार्टीको नेतृत्व दिने प्रयास भएको थियो, तर शेखरले चुनाव जितेनन्। गत वर्ष पुसमा भएको संसदीय दलको चुनावमा सभापति देउवा विजयी भएका थिए भने महामन्त्री गगन थापाले फराकिलो मतले हारेका थिए। तर यसपटक सभापति देउवा रणनीतिक हिसाबले कमजोर बनेको र केही मत बढाएर शेखरलाई दलको नेता बनाउन सक्ने नेताहरूको भनाइ छ। यता नेकपा एमाले समेत सभापति देउवाको विकल्प खोजेको छनक देखिन्छ। एमाले यसअघि नै कांग्रेसका शेखर कोइरालालाई प्रधानमन्त्रीको कार्ड फालेको चर्चा छ। कोशीमा एमाले र शेखर समूह मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाउँदादेखि नै देउवालाई साइड लगाएर शेखरसँग मिलेर सरकार चलाउने झिल्को सुरु भएको थियो। अहिले शेखर कोइराला आफै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पहिलो कार्यकाल ओली र दोस्रो कार्यकाल आफूलाई प्रधानमन्त्री बनाउन संवाद समेत अघि बढाएका छन्। केही दिन अघि भएको भेटमा कांग्रेसको प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू संसदीय दलको नेता भइसक्ने शेखरले बताएको नेताहरूको भनाइ छ। त्यसो त कांग्रेसभित्र नेतृत्व परिवर्तनको ठूलो आवश्यकता रहेको र नभए पार्टी अघि बढ्न नसक्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ।
त्यस्तो नेतृत्व हाम्रो नेपाली कांग्रेसको उद्देश्यमा छ हैन। नेपाली कांग्रेसको नेतृत्वमा ठुलै नै प्रब्लम छ, समस्या छ हैन। नेपाली कांग्रेसको नेतृत्वमा नयाँ थट, नयाँ सोचाइ भएको नेतृत्व नआइकन नेपाली कांग्रेस अगाडि बढ्न सक्ने अवस्था पनि छैन।
सत्तामा पुग्नकै लागि अनेकौं रणनीति अपनाएका कांग्रेस सभापति शेरबहादुर देउवाको सबै प्लान फेल हुँदै जान थालेपछि कांग्रेस नेताहरू देउवासँग सन्तुष्ट छैनन्। कांग्रेसभित्र देखिएको असन्तुष्टिकै कारण पार्टीमा नेतृत्व परिवर्तनको सम्भावना प्रबल बन्दै गएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।